बोलेर चर्चा हुने होइन, विवादित कुराहरू बोल्ने चर्चामा आउने कुरा छ। त्यसै अनुरूप चाहिँ ज्ञानेन्द्र शाही भन्ने एउटा माननीय हो, नेपालको एउटा सम्मानित सदनमा एउटा कानुन बनाउने एउटा माननीय हुनुहुन्छ। उहाँले बोलेको कुरा चाहिँ यो एकदम चाहिँ विवादित कुरा हो। भारतको चाहिँ सिक्किम राज्यको चाहिँ खेन्टुल छिरिङ दोर्जे रेम्पोर्छी पाल्नु भएको छ। उहाँले चाहिँ मानीको ढोल्माको लुङहरू, यो चाहिँ फेरि बुद्धको सिस्टम हो होइन, लुङ दिने सिस्टम, यो चाहिँ हामीले लुङ नलिएसम्म भगवान् बुद्धको पालादेखि जसरी धर्मदेशनहरू गर्दै आउनुभएको, उहाँको अज्ञानताको कारणले गर्दाखेरि गुम्बामा ह*तियार हुन्छ। उहाँले सम्झिनुभयो गुम्बामा एउटा ध्यान खोरेको असर हुन्छ।
हुन्छ भन्दा पनि त्यो खोसेको हतियारहरू त्यहीँ लुकाएर राखेको छ, तलास गर्नुपर्छ भन्नुभयो।
गुम्बा एउटा ध्यानालय हो, एउटा शिक्षालय हो, एउटा ज्ञानालय, एउटा ज्ञान दिने ठाउँ, शिक्षा दिने ठाउँ, एउटा बुद्धको दर्शन बाँड्ने ठाउँमा जुन उहाँले अज्ञानताको कारणले, नजानेको कारणले लुटिएको ह*तियार चाहिँ गुम्बामा रहेको छ भनेर भन्नुभएको छ। उहाँको अज्ञानताको कारणले भने गुम्बामा के हुन्छ भनेको उहाँसँग ज्ञान रहन्छ। ज्ञानेन्द्र शाहीले त्यो कुरा चाहिँ उहाँले पुष्टाइ गर्नुपर्छ। आम जनतासम्म चाहिँ कुन गुम्बामा ह*तियार छ भन्ने कुरा उहाँले पुष्टि गर्ने कुरा हो, त्यो कुरा चाहिँ उहाँले भन्नुहुनेछ। विशेष त बुद्धकालीन चिकित्सा पद्धति जस्तै बुद्धले प्रतिपादन गर्नुभएको मेडिकल चाहिँ सिस्टमलाई पनि अब त्यो गुम्बा गुम्बामा पुर्याउनु पर्छ। ज्ञानेन्द्र शाहीले आफ्नो अभिव्यक्तिहरूमाथि उहाँले चाहिँ तपाईँको चाहिँ माफी माग्नु भएन भने, यसलाई चाहिँ उहाँले रियलाइज गर्नु भएन भने भोलि त्यो गुम्बाहरू उहाँले देखाउन सकेन भने त्यो बेलामा कारबाहीको भागीदार उहाँ हुने कि नहुने?
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। हामीले यो पूजा र प्रवचनको दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ र यसै क्रममा नेपाल बौद्ध शान्ति समाजका सचिव हुनुहुन्छ हर्क रत्न लामाज्यू। उहाँले चाहिँ यो सेसनमा क्षमता अभिवृद्धि सम्बन्धी प्रवचन दिनु भएको छ र दिनुहुन्छ। यसै कार्यक्रमको आयोजना सम्बन्धी उहाँको केही प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ सर यहाँ।
हस्, धन्यवाद छ।
हजुर, यो तपाईँहरूले यो कार्यक्रम बेला बखतमा गरिराख्नुहुन्छ नि होइन? आजको कार्यक्रमको उद्देश्य चाहिँ के हो खास?
विशेषतः तामाङ लामा गुरुहरूको लागि जसरी नेपालको विभिन्न कुना कन्द्राहरूमा तामाङ लामाहरू फैलिएर बसिरहनु भएको छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, जसरी लामा गुरुहरूले कर्मकाण्डहरू आफ्नो ठाउँमा जसरी गरिरहनु भएको छ, अब त्यो कर्मकाण्डहरू पनि एकरूपतामा लिएर आउने र लामा गुरुहरूको पनि क्षमता अभिवृद्धि गर्दै यो बौद्ध दर्शनलाई चाहिँ बढीभन्दा बढी गाउँ गाउँ स्तरमा जुन बस्ती बस्तीमा चाहिँ लानको लागि हाम्रो संस्थाले चाहिँ बेला बखतमा लामा गुरुको क्षमता अभिवृद्धि गर्ने होइन, त्यस्तो खालको वाङहरू, लुङहरू, आगमहरू चाहिँ तपाईँको प्रदान गर्ने र बेला बखतमा हामीले हिजो के पनि गर्यो, यो दुई दिनको कार्यक्रम हो हाम्रो। विशेष त बुद्धकालीन चिकित्सा पद्धति जस्तै बुद्धले प्रतिपादन गर्नुभएको मेडिकल चाहिँ सिस्टमलाई पनि अब त्यो गुम्बा गुम्बामा पुर्याउनु पर्छ भन्ने हिसाबले त्यो विषयमा पनि हामीले प्राथमिक उपचार जुन बुद्धकालीन समयमा बुद्धले निकाल्नु भएको मेडिसिन सिस्टमको बारेमा पनि हामीले हिजो प्रशिक्षण गऱ्यौँ र लामा गुरुहरूको एउटा क्षमता अभिवृद्धि गर्ने, क्षमता तामाङ समाजलाई रूपान्तरण गर्ने, अगाडि बढाउने ठुलो भूमिका चाहिँ अब लामा गुरुहरूको रहन्छ। त्यस कारणले गर्दा लामा गुरुहरूको पनि अब नेतृत्व गर्ने विकास, उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्ने र उहाँहरूको पनि बोल्ने कलाहरू एउटा सिस्टमले कसरी चाहिँ आफ्नो प्रस्तुति राख्ने भन्ने उद्देश्यले चाहिँ त्यो खालको क्षमताहरू अभिवृद्धि गरोस् भनेर हामीले दुई दिन कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै कार्यक्रमको मेन हाम्रो चाहिँ भारतको चाहिँ सिक्किम राज्यको चाहिँ खेन्टुल छिरिङ दोर्जे रेम्पोर्छी पाल्नु भएको छ। उहाँले चाहिँ मानीको ढोल्माको लुङहरू, यो चाहिँ फेरि बुद्धको सिस्टम हो होइन, लुङ दिने सिस्टम, यो चाहिँ हामीले लुङ नलिएसम्म भगवान् बुद्धको पालादेखि जसरी धर्मदेशनहरू गर्दै आउनुभएको त्यो निरन्तरता अहिलेसम्म पनि हाम्रो त्यो खालको निरन्तरता लुङहरू आगमहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। ढोल्मा र मानीको लुङहरू चाहिँ खेन्टुल रेम्पोर्छेज्यूले हामीलाई लुङहरू प्रदान गर्नुभयो। त्यस कारणले गर्दाखेरि आजको हाम्रो यो अन्तिम कार्यक्रम हो। खेम्पो मुन्सिल दोर्जेज्यूले चाहिँ तपाईँको संस्कार संस्कृति सम्बन्धी र अहिलेको वर्तमान चाहिँ बौद्ध दर्शनमा देखिएको समस्याहरू, चुनौतीको बारेमा पनि उहाँले समाज चाहिँ लामा गुरुहरूले प्रश्न दिनुभएको छ। त्यसै गरी संस्थाको अध्यक्षज्यू लोपेन पाल्साङ बज्र लामाज्यूले पनि यो कर्मकाण्डको बारेमा होइन कसरी एकरूपता लिएर आउने, कसरी सिस्टममा लाने भन्ने विषयमा र संस्थाको आगामी योजनाहरू, अब हामी देशैभरि सङ्गठन निर्माण गरेर यो संस्थाले कस्तो कार्यक्रमहरू लिएर जान्छौँ भन्ने विषयमा चाहिँ उहाँले प्रशिक्षणहरू दिनुभएको छ। त्यसै गरी हाम्रो खेम्पो फुरी शेर्पाज्यूले पनि सबै व्यवस्थापन गरे लामा दर्शन सम्बन्धी चाहिँ उहाँले पनि प्रशिक्षणहरू दिनुभएको छ। हामीसँग समय थोरै छ, तर यद्यपि हामीले थोरै समय पनि धेरैभन्दा धेरै चाहिँ लामाहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, लामाहरूलाई आवश्यक पर्ने खालको गुणहरू, आवश्यक पर्ने ज्ञानहरू चाहिँ हामीले थोरै समय पनि धेरै दिने उद्देश्यले कार्यक्रम आयोजना गरिरहेको छौँ। पक्कै पनि यो कार्यक्रमले हाम्रो गाउँ गाउँको लामा गुरुहरू, मणिपा आमाहरू, उपासक उपासिकाहरू पनि धेरै लाभान्वित हुनेछ भन्ने हामीले आशा लिएको छौँ र आगामी दिनहरू पनि हामीले यस्तो कार्यक्रमहरू चाहिँ हामी गर्दै जानेछौँ। अझ काठमाडौँको यो स्वयम्भू यो केन्द्र मात्र नभइकन विभिन्न ठाउँमा बस्तीहरूमा जसले त्यो आफ्नो लामा गुरुहरूले पनि एउटा राम्रो गुम्बाहरूमा राम्रो गुरुसँग जाने जुन वातावरण मिलेको छैन, जसको पहुँच बनेको छैन, त्यो ठाउँमा पनि हामीले कार्यक्रम आयोजना गरेर देशव्यापी रूपमा बुद्ध शिक्षा चाहिँ विस्तार गर्नको लागि चाहिँ हाम्रो त्यो अभियान रहनेछ। त्यो हाम्रो त्यो अभियान अन्तर्गत यो कार्यक्रमहरू भइरहेको छ।
ओके गुरुज्यू, अब जब तपाईँ त संस्थाको सचिव पनि हुनुहुन्छ होइन, कार्यक्रमको आयोजक संस्थाको सचिव पनि हुनुहुन्छ र क्षमता अभिवृद्धिको सम्बन्धी चाहिँ तपाईँले ट्रेनिङ पनि दिँदै हुनुहुन्छ र अहिले पछिल्लो चरणमा नेपालको राजनीतिक इस्यु एउटा के भनेको छ भने तपाईँ बौद्ध धर्म अवलम्बन गर्ने जो बौद्ध गुम्बाहरूमा चाहिँ पछिल्लो चरणमा जेनजी आन्दोलन पछाडि राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाहीले चाहिँ एउटा बोलेको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला, ध्यान आकर्षण भएको हुनुपर्छ, ताकि नेपालको गुम्बाहरूमा नेपालको लामाहरूले चाहिँ त्यो खोसेको हतियारहरू लुकाएर राखेको छ भनेर उहाँले सदनमा बोल्ने, सोसल मिडियामा बोल्ने भइराख्दाखेरि तपाईँहरू जस्तै यस्तो पूजापाठ गर्दै यो धर्मकर्म गर्दै गर्दा तपाईँहरूले यो नेतृत्व विकास क्षमता विकासको कार्यक्रम आयोजना गर्दै गर्दा त्यो सम्बन्धी त्यो अभिव्यक्ति जो अभिव्यक्तिले चाहिँ सिङ्गो बौद्ध धर्ममाथि नै प्रहार भएको जस्तो देख्दाखेरि तपाईँहरूको संस्थालाई चाहिँ कस्तो के प्रतिक्रिया जनाइराख्नु भएको छ कि तपाईँहरूले चाहिँ त्यसको विरुद्धमा अथवा त्यसको पक्षमा केही धारणाहरू हामीले खासै आधिकारिक धारणा आएको देख्दैनौँ होइन, के भन्नुहुन्छ यहाँको संस्थाको तर्फबाट चाहिँ? हो, यदि उहाँले भन्नुभएको जस्तै त्यो आन्दोलनमा खोसेको हतियारहरू तपाईँहरूले गुम्बामा लुकाएर राख्नु भएको हो?
ठिकै छ एकदम। यो होइन, त्यो चाहिँ कस्तो हुन्छ भने जसले जसरी बुझिया छ त्यसरी आफ्नो अभिव्यक्ति दिने हो। नेपालको सन्दर्भमा चाहिँ अहिले चाहिँ बोलेर चर्चा हुने होइन, विवादित कुराहरू बोल्ने चर्चामा आउने कुरा छ। त्यसै अनुरूप चाहिँ ज्ञानेन्द्र शाही भन्ने एउटा माननीय हो, नेपालको एउटा सम्मानित सदनमा एउटा कानुन बनाउने एउटा माननीय हुनुहुन्छ। उहाँले बोलेको कुरा चाहिँ यो एकदम चाहिँ विवादित कुरा हो। यो चाहिँ सिङ्गो बौद्ध समुदायमाथि नै उहाँको चाहिँ अभिव्यक्तिले ठुलो चाहिँ तपाईँको चाहिँ हामीमाथि चाहिँ उहाँले जुन आक्रमण गर्नुभएको छ होइन, त्यो कुरा चाहिँ अब हामी सबैले मनन गरेका छौँ होइन, अरूले पनि बोलेका छौँ।
उहाँले बोल्नु भएको छ, अर्को पत्रकारहरूले पनि बोलेको छ होइन, विभिन्न व्यक्तिहरूले बोलिराखिएको छ।
हामीले विभिन्न बौद्ध धर्म सङ्घ संस्थाले हामीले कोट गरेर कुन कुन व्यक्ति चाहिँ बुद्ध दर्शनको विरुद्धमा चाहिँ लागिरहनु भएको छ भनेर हामीले चाहिँ आन्तरिक मूल्याङ्कन गरेको।
यसमा
उहाँको अज्ञानताको कारणले गर्दाखेरि गुम्बामा ह*तियार हुन्छ, उहाँले सम्झिनुभयो गुम्बामा एउटा ध्यान खोरेको असर हुन्छ।
हुन्छ भन्दा पनि त्यो खोसेको हतियारहरू त्यहीँ लुकाएर राखेको छ र तलास गर्नुपर्छ भन्छ।
गुम्बा एउटा ध्यानलाई हो, एउटा शिक्षालाई हो, एउटा ज्ञानलाई हो, एउटा ज्ञान दिने ठाउँ, शिक्षा दिने ठाउँ, एउटा बुद्धको दर्शन बाँड्ने ठाउँमा जुन उहाँले अज्ञानताको कारणले, नजानेको कारणले लुटिएको ह*तियार चाहिँ गुम्बामा रहेको छ भनेर भन्नुभएको छ। उहाँको अज्ञानताको कारणले भने गुम्बामा के हुन्छ भनेको उहाँसँग ज्ञान रहन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
उहाँले त किन हामीलाई प्रवेश गर्न दिएन? मन्दिरमा प्रवेश, पशुपतिमा प्रवेश चाहिँ हरेक मन्दिरमा चाहिँ प्रवेश गर्न पाउने, गुम्बामा चाहिँ प्रवेश गर्न हामीलाई दिँदैन किन भनेर उहाँले क्वेसन गरेर चाहिँ पक्कै पनि त्यहाँ चाहिँ यस्तो कुरा छ भनेर उहाँले भन्नुहुन्छ के।
उहाँको अभिव्यक्तिले चाहिँ के भएको छ भने हामी बौद्ध समुदाय लामा गुरुहरूले पनि चाहिँ हामीले बुझाउन नसकेको कुरा गुम्बामा चाहिँ ह*तियार लुटेर राखेको छ भनिसकेपछि गुम्बामा के हुन्छ भन्ने कुरा चाहिँ बुझ्या रहन्छ। अब हामीले चाहिँ यो चाहिँ झन् राम्रो भएको छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा हामीले त्यसले चाहिँ नेगेटिभ नसोचिकन सकारात्मक रूपमा पोजिटिभली लिएर त्यो कुरा चाहिँ अब गुम्बामा के हुन्छ भन्ने कुरा चाहिँ आम सर्वसाधारणले पनि छर्लङ्ग हुने मौका चाहिँ हामीले पाएको छ। गुम्बामा चाहिँ ध्यान हुँदो रहेछ, गुम्बामा किन प्रवेश गर्न दिँदो रहेछ, त्यहाँ चाहिँ ध्यानमा बसेको हुन्छ, डिस्टर्ब हुन्छ, समस्या हुन्छ भन्ने हिसाबले चाहिँ गुम्बामा प्रवेश गर्न दिँदै रहेछ भन्ने कुरा हो। यदि त्यस्तै हो भने यदि ज्ञानेन्द्र शाहीले आफ्नो अभिव्यक्तिहरूमाथि उहाँले चाहिँ तपाईँको चाहिँ माफी माग्नु भएन भने, यसलाई चाहिँ उहाँले रियलाइज गर्नु भएन भने भोलि त्यो गुम्बाहरू उहाँले देखाउन सकेन भने त्यो बेलामा कारवाहीको भागीदार उहाँ हुने कि नहुने, त्यो पनि हाम्रो प्रश्न हो। उहाँले अहिले भन्नु चाहिँ भन्नुभएको छ होइन, यसो यस्तो भन्नुभएको छ, भोलि त्यो बेलामा कुन गुम्बा हो त्यो गुम्बामा चाहिँ तपाईँले देखाउनु पर्यो भने हामी चाहिँ बौद्ध धर्मको सङ्घ संस्था लागेर उहाँलाई समात्यो भने उहाँले त्यो देखाउन सकेन भने भोलि कारवाहीको भागीदार उहाँ हुन्छ कि हुँदैन?
त्यही त उहाँलाई समात्ने अथवा बाटो समात्ने वातावरण बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न, हामीले पनि सोधेको कुरा चाहिँ
हामी हो त्यो हाम्रो तर्फबाट त्यो हुने काम हामी गर्छौँ।
तर त्यत्तिकै चाहिँ यत्रो सिङ्गो चाहिँ बौद्ध धर्ममाथि आस्थामाथि ठुलो आघात पुग्ने खालको अभिव्यक्ति एउटा राज्यको त्यो ठाउँमा पुगेको व्यक्तिले बोल्नु भएको छ, यो सामान्य होइन, सामान्य ढङ्गले हामीले लिएको छैनौँ। यो गम्भीर विषय छ। त्यस कारणले गर्दाखेरि यो कुरामा ज्ञानेन्द्र शाहीसँग हामीले चाहिँ त्यो जवाब खोज्नेछौँ। उहाँले त्यो देखाउनु पर्नेछ। यदि उहाँले त्यो देखाउन सकेन भने ज्ञानेन्द्र शाही पनि कारबाहीको भागीदार हुनुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँको विचार हो। हामी त्यो लाइनमा लागिरहेछौँ। ज्ञानेन्द्र शाहीले त्यो कुरा चाहिँ उहाँले पुष्टि गर्नुपर्छ। आम जनतासम्म चाहिँ कुन गुम्बामा हतियार छ भन्ने कुरा उहाँले पुष्टि गर्ने कुरा हो, त्यो कुरा चाहिँ उहाँले भन्नुहुनेछ।
हस्, धन्यवाद। यहाँको कार्यक्रम सफलताको शुभकामना छ।
हस्, हजुरहरूलाई पनि जुन हाम्रो कार्यक्रम चाहिँ आम चाहिँ नेपाली जनतामा सम्प्रेषण गर्नको लागि यहाँहरूले ठुलो भूमिका गर्नुभयो, यहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद छ।